नमस्ते। सिद्धार्थ गौतमको नाम लिँदा हाम्रो दिमागमा कस्तो चित्र आउँछ? एकदमै शान्त, गहिरो सोचमा डुबेको, हैन त? तर के उहाँ सधैँ यस्तै हुनुहुन्थ्यो? आजको यो वर्णनमा हामी उहाँ बुद्ध बन्नुभन्दा धेरै पहिलेको एउटा कथा खोज्दैछौँ। यो यस्तो कथा हो जसले उहाँको व्यक्तित्वको एउटा एकदमै फरक, लुकेको अनि अचम्म लाग्दो पाटोलाई बाहिर ल्याउँछ।
कथाको सुरुवात हुन्छ एउटा भव्य शाही विवाहको प्रस्तावबाट। एक राजकुमार र एक राजकुमारी, जोडी हेर्दा एकदमै सुयोग्य। तर यो सुन्दर कथामा एउटा ठूलो समस्या थियो। दुलहीका बुबा राजा बिल्कुलै प्रभावित थिएनन्। यहीँबाट सुरु हुन्छ हाम्रो कथाको मुख्य द्वन्द्व।
त्यसो भए पहिले त यो हेरौँ कि आखिर यो जोडीलाई किन स्वर्गमै बनेको जोडी जस्तो मानिएको थियो। कथाका मुख्य पात्रहरू हुन् राजकुमार सिद्धार्थ र राजकुमारी यशोधरा। यी दुईलाई हेर्ने हो भने साँच्चै नै एकअर्काका लागि नै बनेका जस्ता लाग्थे। सिद्धार्थ शाक्य वंशका राजकुमार अनि यशोधरा कोलिय गणराज्यकी राजकुमारी। दुवैजना 16 वर्षका अनि अचम्मको कुरा, जन्म पनि एउटै दिन भएको। दुवै उत्तिकै सुन्दर, आकर्षक अनि हरेक हिसाबले सुयोग्य। उनीहरूलाई देख्दा लाग्थ्यो मानौ भाग्यले नै उनीहरूको जोडी मिलाइदिएको हो। तर हरेक सुन्दर कथामा जस्तै यहाँ पनि एउटा अप्रत्याशित मोड आउन बाँकी नै थियो। अब कथाको दोस्रो पाटोमा जाउँ, एक ससुराको शङ्का। त्यो अप्रत्याशित मोड अरू कोही थिएनन्, यशोधराका पिता राजा सुप्पबुद्ध थिए, जसको चिन्ताले यो सुयोग्य जोडीको बाटोमा एउटा ठूलो बाधा खडा गरिदियो। राजा सुप्पबुद्धको मनमा एउटा गहिरो प्रश्न थियो। उहाँलाई लाग्यो, सिद्धार्थ हेर्दा त सुन्दर छन्, तर कता कता अल्छी जस्तो देखिन्छन्। एउटा राजकुमारमा हुनुपर्ने त्यो जोस, त्यो बेचैन स्वभाव उनमा कतै देखिँदैन। बाहिरी सुन्दरताले मात्रै राजाको मन जित्न सकेन।
अब राजा सुप्पबुद्धका चिन्ताहरू कुनै हावाको भरमा थिएनन्। उहाँका आफ्नै कारणहरू थिए। उहाँले के देख्नुभयो भने सिद्धार्थ त सधैँ गहिरो सोचमा डुबिरहने, दुनियाँदारीबाट मतलबै नभए जस्तो देखिने। तर सबैभन्दा ठूलो कुरा, राजालाई लाग्यो सिद्धार्थमा क्षत्रिय वीरता, त्यो योद्धामा हुनुपर्ने जोस जाँगर नै छैन। यस्तो राजकुमार भोलि कसरी सफल उत्तराधिकारी बन्ला?
अनि यही दुविधाले उहाँलाई सताइरहेको थियो। आफ्नो नजरमा अयोग्य राजकुमारलाई आफ्नी प्रिय छोरीको हात सुम्पिन उहाँको मनले मानिरहेको थिएन। अब कथाले सिद्धार्थतिर मोड लिन्छ। जब उनले आफ्नो भावी ससुराको शङ्काबारे थाहा पाए, उनले के गरे त? उनले एउटा शान्त वाचा गरे, एक छोराको आश्वासन जसले सबै कुरा बदल्नेवाला थियो।
जब राजा सुप्पबुद्धको शङ्काको खबर सिद्धार्थका पिता राजा शुद्धोदनसम्म पुग्यो, दरबारमा चिन्ताको बादल मडारियो। यो केवल एउटा विवाहको कुरा मात्रै थिएन, यो त दुई राज्य बीचको सम्बन्धको सवाल थियो, जुन अब खतरामा परेको थियो।
तर यस्तो बढ्दो तनावको बीचमा राजकुमार सिद्धार्थ भने एकदमै शान्त थिए। उनले आफ्ना चिन्तित पितालाई भने, तपाई धैर्य गर्नुहोस्, चिन्ता नलिनुहोस्।
यो केवल एउटा आश्वासन मात्रै थिएन, यो त उनको आत्मविश्वास थियो। उनले एउटा साहसी वाचा गरे, जुन योद्धाको सिप सिक्न मानिसलाई वर्षौं लाग्छ, त्यो सिप म केही दिनमै हासिल गरेर देखाउँछु।
र अब आउँछ कथाको सबैभन्दा रोमाञ्चक क्षण, सिपको प्रदर्शन। यो त्यो दिन थियो जहाँ सिद्धार्थले आफ्नो वाचा पूरा गरे र आफ्नो वास्तविक लुकेको शक्ति सबैको सामुन्ने प्रदर्शन गरे।
जब सिद्धार्थले आफ्नो कौशल देखाउन सुरु गरे, त्यहाँ उपस्थित सबैजना, खास गरी राजा सुप्पबुद्ध त हेरेको हेरै भए। उनीहरूले जे देखिरहेका थिए त्यो उनीहरूको कल्पनाभन्दा बाहिरको कुरा थियो।
उनले तीनवटा यस्ता महान कौशल देखाए जसले सबैको धारणालाई चकनाचुर बनाइदियो। पहिलो, एउटा जङ्गली अटेरी घोडालाई उनले बलले होइन, केवल मायाले सुमसुम्याएर आफ्नो वशमा पारे। दोस्रो, उनले विभिन्न हतियारमा आफ्नो निपुणता देखाए। अनि तेस्रो, उनको धनुष चलाउने कला।
त्यो त साँच्चै असम्भव जस्तो देखिन्थ्यो। उनको धनुर्विद्याको कौशल साँच्चै नै अलौकिक थियो। सोच्नुहोस् त, आँखाले नहेरी केवल आवाज सुनेको भरमा निशाना लगाउन सक्ने। यति मात्रै होइन, कपालको एउटा रौँ जति साँगुरो लक्ष्यमा पनि अचूक निशाना लगाउन सक्ने। यो कुनै सामान्य योद्धाको सिप थिएन, यो त एउटा सिद्ध हस्तकला थियो। यो अद्भुत प्रदर्शनपछि कथा आफ्नो अन्तिम खण्डमा पुग्छ, योग्यताले कमाएको विवाह। अब दुई घरानाको सुखद मिलनको समय आएको छ। सिद्धार्थको त्यो अविश्वसनीय प्रदर्शन देखेर राजा सुप्पबुद्धको मनबाट सबै शङ्का हट्यो। जो राजा गहिरो शङ्कामा थिए, उनी अब अत्यन्तै खुसी र सन्तुष्ट भए। यशोधरा त पहिलेदेखि इच्छुक थिइन् र अब पिताको स्वीकृति पाएपछि त्यो स्वर्गमा बनेको जोडीको विवाह राजकीय धुमधाम र भव्यताका साथ सम्पन्न भयो। र अन्त्यमा यो कथाले एउटा गहिरो प्रश्न छोडेर जान्छ। के सिद्धार्थले देखाएको यो लुकेको शक्ति र आन्तरिक अनुशासन भविष्यको बुद्ध बन्न चाहिने त्यो असीम आत्मनियन्त्रण र दृढताको पहिलो झलक थियो त? सायद यसले हामीलाई यही सिकाउँछ कि साँचो शक्ति सधैँ बाहिर देखिँदैन, त्यो त भित्र लुकेको हुन्छ।